दर्शकवृन्द, अहिले म पल्लो सब्जी मन्डी अर्थात् पुरानो बजारमा छु र यहाँ तपाईँ देख्न सक्नुहुन्छ लुगाको थाक एकजना हाम्रो सरले होइन, उहाँ चाहिँ अपाङ्ग हुनुहुन्छ र उहाँले चाहिँ यसरी बेचिराख्नु भएको हामी देख्न सक्छौँ। अरू यस्तोहरू त थुप्रै मैले तपाईँहरूले यो किन खिचेको भन्नुहुन्छ होला, अब अरू मैले तपाईँहरूलाई देखाएकै छु, तर चाहिँ एउटा अपाङ्ग मान्छेले पनि म गरी खान सक्छु, म गर्नुपर्छ, मैले गर्नुपर्छ भनेको हिसाबले उहाँले यसरी बिजनेस, उहाँ व्हिलचेयरमा बसेर यसरी बेच्दै आउनुभएको छ। तपाईँले किन्ने होला। सानो कुरा चाहिँ उहाँ सरसँग। हजुर सर नमस्कार।
नमस्कार।
हजुर के छ त यसो तिहारको अहिले कस्तो चल्दैछ?
अहिले एकदम राम्रै छ, झमझमै छ, ठिकै छ।
अलिक ठुलो। हजुर। अनि अब यस्ता कपडाहरू त जम्मैले मैले बेचेको देखेको होइन, कतिपय मैले चाहिँ यसो इन्टरभ्यू लिएको छुइनँ।
हजुर।
अब तपाईँलाई देखेर मैले त इन्टरभ्यू लिएको किन भन्नुहुन्छ भने तपाईँ एउटा अपाङ्ग व्यक्ति भएर पनि यसरी सरसामान चाहिँ बेचिराख्नु भएको छ, के मनमा आएर चाहिँ बेच्नुभयो भन्नुहोस् त?
त्यो मनमा अब अलिकति अब गर्नु पनि पर्यो होइन, घर व्यवहारको लागि पनि।
हजुर
अब यसो औषधि खर्चहरू पनि गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि अब गर्नै पर्यो, अब एक्लै छौँ होइन।
हजुर हजुर।
त्यो भएको कारणले अब अलिअलि यसो हुन्छ कि भनेर गरेको भनौँ न।
अन्त यो चाहिँ के छ भन्दाखेरि अब हाम्रो धरानमा हेर्ने हो भने पनि र नेपालको काउन्टी तुलना हेर्ने हो भने नि जति यो माग्नेहरू अपाङ्गहरू भन्ने विदेशबाट आउँछन्, इन्डियाबाट है, अनि इन्डियाबाट केही भएको हुँदैन, उनीहरू मागिरहेको हुन्छन् भने तपाईँ एउटा नेपालमा बसेर यसरी अपाङ्ग व्यक्ति पनि, अपाङ्ग त हुनुहुन्छ नै, अब त्यो अपाङ्ग हुँदा हुँदै पनि तपाईँले यसरी आफूले के उनीहरू जस्तो मागेर खानु हुँदैन, गरेर खानुपर्छ भनेर चाहिँ तपाईँले सोचेर चाहिँ यसरी गर्नुभएको छ है?
हजुर हजुर। हजुर हजुर। हजुर हजुर। त्यो मागेर खान होइन, मेरो चाहिँ विचार के भने अब सक्दासम्म किन माग्ने होइन, मागेर खान मलाई त्यस्तो मन पनि छैन होइन, भरचक नपरोस् होइन, सक्दासम्म चाहिँ जेसम्म सक्छु त्योसम्म चाहिँ गर्छु भन्ने हिसाबले चाहिँ गरेको।
छैन, नपरोस् पनि। अब तपाईँको यो कपडाहरू बेचिरहँदाखेरि होइन, अनि यो चाहिँ अब यसरी यो गर्दाखेरि अब तपाईँ चाहिँ कता कतासम्म बेच्नुहुन्छ, मान्छेले कसरी तपाईँलाई कन्ट्याक्ट लिनु त?
कन्ट्याक्ट त अब खासै छैन, म अब यहीँ
होइन, मतलब त्यहीँ बस्यो, अब यहाँ बस्छु त्यहाँ बस्छु, बिहान हुन्छ बेलुकी बस्छु भन्नुहुन्छ नि त,
म बस्न बेलुका बस्न चाहिँ म यो धरान 15 केके इन्टरनेसनल कलेज छेउमा बस्छु।
कता अरे?
केके इन्टरनेसनल कलेज छेउ फुलबारी चोक भन्छ।
मतलब यो सामान लिएरै?
यो सामान चाहिँ सामान म त्यतै घरै लान्छु अनि बिहान लिएर आउँछु।
हजुर
भाइ एउटा सहयोगी छ, उसले ल्याएर भिजाइदिन्छ अनि म बसेर बेच्छु।
हजुर हजुर।
अहिले म 10 बजेसम्म बस्छु यहाँ।
जस दुःख भनेको चाहिँ गर्नै पर्छ है, दुःख नभइकन सुख हुँदैन होइन त?
हजुर, गर्नै पर्छ, हुँदैन। हजुर।
अनि अब अनि जस्तो अब जस्तै कतिपय चिजहरू मान्छेहरू के छन् भन्दाखेरि अलिकति सानो अपाङ्ग भयो भने म अपाङ्ग भए सरकारले मलाई हेर्नुपर्छ भनेर चाहिँ के थोरै के सन्देश दिन चाहनुहुन्छ?
अब सरकारले पनि हेर्नु त जरुरी नै छ हामीलाई होइन। हामीलाई धेरै नै गाह्रो अवस्था हुन्छ अब अपाङ्ग भइसकेपछि, अलिकति केही हेरिदिएदेखि चाहिँ सहुलियतहरू दिएदेखि हुन्थ्यो भन्ने पनि हो।
हजुर।
अनि विशेष गरी सल्लाह चाहिँ म के दिन्छु भने अब म यस्तै भइगएँ भनेर चाहिँ हिम्मत नहार्नु होला, काम गर्नु होला, सकेसम्म गर्नु होला, गरेपछि यसो हुन्छ होइन, गरेपछि जे होस् जीविका चल्छ भनौँ न, चलाउन सकिन्छ यस्तै भएदेखि।
दाजुको नाम चाहिँ के हो? तपाईँको नाम चाहिँ?
मेरो नाम डम्बर नेपाली।
डम्बर?
नेपाली।
डम्बर नेपाली।
हजुर।
र दर्शकवृन्द तपाईँले देखिहाल्नुभयो हाम्रो उहाँ सर डम्बर नेपालज्यूले आफ्नो बिजनेस यसरी अपाङ्ग भए तापनि उहाँले चाहिँ हिम्मत हार्नु हुँदैन, सरकारले सबै चिज पुऱ्याउनु सक्दैन र आफै पनि गर्नुपर्छ भन्नुभएको छ। र उहाँले अघि भनिहाल्नुभयो 10 बजी यो ठाउँमा जुन यो सब्जी मन्डीमा उहाँले 10 बजीसम्म राख्नुहुन्छ, होलसेलमा बेच्नुहुन्छ अरे। तपाईँहरू पनि कतै हुनुहुन्छ भने
अनि बेलुका 5 बजेदेखि चाहिँ म भानुचोकमा घन्टाघर अगाडि 5 बजेदेखि 9 बजेसम्म राख्छु।
हजुर होलसेलमा हुन्छ है।
हजुर, होलसेलमा म एकदम सस्तोमा पनि दिन्छु, म धेरै नाफा नखाइकन होइन।
ल तपाईँहरूले पनि हजुर
अब भिडियो हेर्ने जतिले यसो आइदिए पनि हुन्छ भन्ने धारणा।
ल दर्शकवृन्द तपाईँहरूले पनि यहाँ ल ल हुन्छ। दर्शकवृन्द तपाईँहरूले देखि सुनिहाल्नुभयो होला। भर्स सक्नुहुन्छ भने हामीले सेवा नै धर्म भएको हुनाले सेवा भनेको कर्मले गर्नुपर्ने हुन्छ। अब कर्म भनेको काम हो, तपाईँले किनिदिनु भयो भने उहाँलाई धेरै उहाँको परिवारलाई सहुलियत हुन्छ। र अघि मैले तपाईँलाई भनिगएँ उहाँले यहाँसम्म यो सबै पल्लो सब्जी यो वल्लो सब्जी मन्डीमा 10 बजीसम्म बस्नुहुन्छ भने 5 बजीदेखि उता घन्टा घर बस्नुहुन्छ। तपाईँहरू आएर किनिदिनु होला।
दर्शक दुःख व्यथा कथा सबैको आफ्नै हुन्छ र यसरी उहाँले दुःख गरिराख्नु भएको छ। तपाईँहरूले कताबाट हेर्दै हुनुहुन्छ यो भिडियो, तपाईँहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र सेयर गरेर जतिजना कतिजना हाम्रो साथीभाइहरू हुन्छ कि म केही गर्नु सक्दिनँ भन्नेलाई यो एउटा डेमो हो भन्दै यो भिडियो हेर्नुभएको धन्यवाद र मलाई लाइक र सब्सक्राइब गर्नु भन्दै आजको लागि यति नै। जय नेपाल।